नमस्कार सबैजनालाई। आज चाहिँ म यस भिडियोमा आधुनिक बङ्गुर फार्म कसरी बनेको हुन्छ भनेर सानो जानकारी दिँदैछु। सबैभन्दा पहिला यस च्यानललाई चाहिँ सब्सक्राइब गर्न नभुल्नुहोला। म तपाईहरुलाई विस्तृत रूपमा आधुनिक बङ्गुर फार्म कसरी बनेको हुन्छ भनेर देखाउँदैछु। तपाईहरुले यहाँ देख्न सक्नुहुन्छ, यो छुट्टै छुट्टै यो दानाको भाँडाहरू छ। यो दानाको भाँडाहरू छुट्टै छुट्टै छ। यो चाहिँ बङ्गुरको उमेर र बङ्गुर अनुसार माउ बङ्गुरहरू सानो बङ्गुरहरूलाई त्यसरी छुट्याएर दाना खुवाउनु पर्ने हुन्छ, छुट्टै छुट्टै दाना यस्तो हुन्छ। र तपाईँले यो देख्नुभएको यो चाहिँ यो मेसिन चाहिँ यो कुलर हो। गर्मीको समयमा चिसो बनाउनको लागि यो कुलर चलाइन्छ। अहिले चाहिँ यो कुलर बन्द छ जाडो महिना भएर। यहाँनिर तपाईँहरूले यो दुईवटा पाइप देख्न सक्नुहुन्छ। यो दुईवटा पाइपबाट चाहिँ चिसो हावा जान्छ भित्र यो पाइपबाट। त्यस्तै गरेर यहाँनिर यो दानाको भाँडा छ। यो दानाको भाँडा यसमा चाहिँ गाडीले दाना भर्छ र यहाँनिरबाट यो मोटर चलाएर यो मोटर चलाई यो पाइप हुँदै दानाभित्र जान्छ। यस्तो रहेको छ। अब फेरि म तपाईँहरूलाई अर्को ठाउँमा लैजान्छु। अब त्यसपछि तपाईँले यहाँनिर देख्न सक्नुहुन्छ, यहाँनिर चाहिँ यो पानीको ट्याङ्की रहेको छ। यो र त्यहाँ पनि पानीको ट्याङ्की छ। म तपाईँलाई अब भित्र लैजान्छु। ओके, अब म भित्र आइसकेको छु। र तपाईँहरूलाई म यहाँनिर विस्तृत रूपमा जानकारी गराउँछु। अघि हामीले जुन बाहिर देखेको यो हावाको कुलरको पाइप यहाँनिर छ, यो पाइप यहाँनिर देख्न सकिन्छ। अहिले तपाईँहरूलाई मैले यो बाहिरबाट आएको दुईवटा पाइप देखाउँदैछु। यो बाहिरबाट आएको पाइप हो। यसबाट चाहिँ बाहिरको चिसो हावा भित्र आउँछ र त्यसपछि यसरी यो बङ्गुरको यो घाँटीमा पर्ने गरी यहाँनिर सानसानो पल बनाएको हुन्छ। यहाँनिर सानसानो पल बनाएको हुन्छ र यस पलबाट चिसो हावा यो बङ्गुरको घाँटीमा झर्छ। यस्तो भयो। र त्यस्तै गरी तपाईँलाई अब यो चिसो हावाकै कुरा गर्छु, अक्सिजनको कुरा गर्छु। यहाँनिर यो देख्न सक्नुहुन्छ, यो चाहिँ यो एउटा छ र यतापट्टि पनि एउटा छ, त्यहाँनिर देख्न सक्नुहुन्छ। यसबाट चाहिँ बाहिरको चिसो हावा यहाँबाट पनि भित्र आउँछ र यो प्लास्टिकबाट भिडियो अलि लामो हुन्छ होला, कृपया धैर्य गरेर हेर्नु होला। यो प्लास्टिक देख्न सक्नुहुन्छ तपाईँले, त्यसमा अहिले अक्सिजन आइरहेको छ। अब त्यसपछि अब यहाँभित्र भएको तातो हावा कार्बन डाइअक्साइड ग्यास कसरी बाहिर जान्छ भनेर देखाउँछु म तपाईँहरूलाई। यहाँनिर तपाईँले देख्न सक्नुहुन्छ यो चाहिँ यो फ्यान यो बिस्तारै घुमिराखेको, हेर्नुहोस् यो घुमिराखेको छ। यसबाट चाहिँ तातो हावा बाहिर फाल्छ यसले चाहिँ। र यसको कन्ट्रोल कहाँबाट गरिन्छ भन्ने चाहिँ म तपाईँहरूलाई देखाउँछु। यहाँनिर यो कति हावा भित्र लिएर आउने, कति हावा बाहिर फाल्ने भनेर चाहिँ यहाँनिर यो यसले कन्ट्रोल गर्छ। यहाँनिरबाट मिलाउनु पर्ने हुन्छ। ओके, यहाँनिर छ यो मिलाउने ठाउँ। यसलाई अब यो अहिले 25 छ, यसको 25 छ, यहाँ पनि 25 छ। यसलाई घटबड गऱ्यो भने यसरी घटबड गर्न सकिन्छ। यसरी घटबड गर्दा जति टेम्परेचर हामीले यहाँ मिलाएर राख्छौँ त्यति नै यहाँनिर यो भित्रको टेम्परेचर सेट हुन्छ। यो यस्तो रहेको छ। अब यति भइसकेपछि यो हावाको कुरा भयो। अब म दानाको कुरा गर्छु। अघि मैले जुन पाइपबाट दाना आउँछ भने त्यो पाइप चाहिँ यो पाइप हो। यो पाइपबाट दाना आउँछ र त्यसपछि यो भाँडामा जम्मा हुन्छ। यहाँनिर भाँडा हर प्रत्येक बुङ्गुरलाई एक एकवटा दानाको यो भाँडा र यो खाने ठाउँ प्रत्येकलाई एक एकवटा छ यसरी। र यहाँनिर यो दानाको भाँडा छ। यो दानाको दाना चाहिँ कसरी सेट गरिन्छ भनेर यहाँनिर देख्न सक्नुहुन्छ। ABCD यसरी लेखेको छ। यो बङ्गुरलाई चाहिँ बङ्गुर हेरेर खुवाउने गरिन्छ। र त्यस्तै गरी बङ्गुरलाई कृत्रिम गर्भाधान गराइसकेपछि कति टाइममा कति दाना खुवाउने भनेर यहाँनिर योबाट सेट गरिन्छ। यो तल माथि यसरी झारेर यसरी सेट गर्ने हो र भित्र त्यही अनुसार सेट हुन्छ।
र त्यसपछि यो दाना सबै भरिसकेपछि अटोमेटिक बन्द हुन्छ। त्यहाँनिर एक ठाउँमा सेन्सर हुन्छ, त्यो सेन्सरमा दाना पुगेपछि अटोमेटिक बन्द हुन्छ। र यसले चाहिँ यो दानालाई तल समातेर यो तान्दाखेरि चाहिँ दाना झर्छ र बङ्गुरहरूले दाना खान्छ। यस्तो रहेको छ। अब त्यस्तै गरी पानीको कुरा गर्छु। तपाईँले देख्न सक्नुहुन्छ यहाँनिर फेरि पानीको पाइप रहेको छ। यहाँनिर पानीको पाइप आएको छ। यो पानीको पाइप फेरि प्रत्येक बङ्गुरलाई एक एकवटा पानी खाने ठाउँ हुन्छ। यो पानी खाने ठाउँ कसरी सेट गरेको हुन्छ म देखाउँछु। यहाँनिर पानी आउँछ होइन, पानी आइसकेपछि यो बङ्गुरको यो खाने ठाउँमा यसरी हुन्छ पानी, र यो बङ्गुरले यो दाना खाँदै गर्दाखेरि यसरी चलाउँछ र यसरी पानी आउँछ। यसरी पानी आउँछ। अलि राम्रोसँग देख्न अलिक गाह्रो भएको होला। यसरी पानी आउँछ, यसरी सबै ठाउँमा यस्तो हुन्छ। म यहाँनिर देखाउने कोसिस गर्छु। यो अब यसले अहिले पानी खाइरहेको छ कि यस्तो छ। अब त्यसपछि यो बङ्गुर फार्मको यो मान्छेहरू लाग्न सक्छ यो कसरी गोबर पिसाब कसरी व्यवस्थापन गर्छ भन्ने लाग्न सक्छ। यहाँनिर चाहिँ तपाईँले देख्न सक्नुहुन्छ यो सिमेन्टको कन्चुरा तयार गरेको हुन्छ। यहाँ तल चाहिँ खाल्टो छ र यसले दिसा पिसाब गरेपछि यहाँबाट तल झर्ने र बाँकी भएको दिसा चाहिँ हामीले नै उठाउनुपर्छ। यस्तो हुन्छ। र यो प्रत्येकलाई यसरी खानु यस्तो बनाएको हुन्छ यो यसरी। र यसको यो खोल्ने बेलामा चाहिँ यहाँनिर यस्तो लक हुन्छ, यो लकलाई तान्ने अनि यसरी खोल्न सकिन्छ, यसरी खोल्न सकिन्छ। यो यस्तो रहेको छ। त्यसपछि प्रत्येक बङ्गुरको आफ्नो कार्ड हुन्छ। यो बङ्गुरले कतिचोटि बच्चा पायो, बच्चा जन्मायो, त्यो सबै यसमा रेकर्ड राखेको हुन्छ। यो चाहिँ 2018 8 महिना 24मा र 19 12 19मा 2019 12 19मा बच्चा जन्मियो। यसले जम्मा 8वटा मात्रै जन्मायो, चाहिँ एकदमै कम हो। र त्यसपछि यसले 2020 1 महिना 16 तारिकमा चाहिँ यसलाई माउ बच्चा छुट्याइएछ। यसो गर्दाखेरि जम्मा 7वटा यसले हुर्काएछ। यसरी रेकर्ड राखिएको हुन्छ। त्यस्तै गरी यहाँनिर चाहिँ 12वटा जन्मायो, 10वटा बाँच्यो र यसले 10वटा आमा माउ छुट्याउँदा, माउ बच्चा छुट्याउँदाखेरि 10वटा यसले हुर्कायो। यस्तो रहेको छ। यसरी रेडी गरेको हुन्छ। यो बङ्गुर फार्म चाहिँ यो बङ्गुर फार्ममा चाहिँ टोटल बङ्गुर 1000वटा बङ्गुर छन्। यसलाई चाहिँ सानो बङ्गुर फार्म भन्छ यहाँनिर चाहिँ। र एकजना व्यक्तिले 1000वटा बङ्गुर हेर्नुपर्ने हुन्छ। खासै त्यस्तो गाह्रो हुँदैन सफा गर्ने। अब यो दिसा पिसाबहरू तल खस्छ, यस्तो रहेको छ। यता पनि बङ्गुरहरू छ, यस्तो हुन्छ यहाँनिर। र अघि मैले दानाको लिमिटको कुरा गरेको थिएँ, सेन्सरको कुरा। यहाँनिर चाहिँ यो बाल्टी राखेर बनाएको छ, यो चाहिँ सेन्सर हो। र जब यहाँनिर दाना आउँछ, दाना आइसकेपछि यसबाट चाहिँ यो तारबाट सेन्सर राखिएको हुन्छ, यो तारबाट सेन्सर राखिएको हुन्छ यो। र यहाँनिर दाना आएपछि यो अटोमेटिक बन्द हुन्छ। यसरी सेट गरेको हुन्छ। अघि तपाईँलाई मैले पानी कसरी आउँछ भनेर देखाउन अलिक कठिन भएको थियो, यहाँ देखिन्छ होला, हेर्नु होला। यसरी पानी आउँछ। ओके, यसरी आधुनिक बङ्गुर फार्म यसरी सञ्चालन गरिएको हुन्छ। तपाईँलाई अब यस भिडियो कस्तो लाग्यो र यो भिडियोको बारेमा अथवा बङ्गुरको बारेमा केही जिज्ञासा भएदेखि तल कमेन्ट बक्समा कमेन्ट गर्नुहोला। आजलाई भिडियो यति नै गरौँ जस्तो लाग्यो। यस्तो हुन्छ। र यो हजारवटा बङ्गुरहरू छ। यहाँनिर चाहिँ माउ बङ्गुरहरू लगभग 120वटा जति माउ बङ्गुरहरू छ। र यो चाहिँ भाले बङ्गुर, यहाँनिर यो भाले बङ्गुर एउटा छ, भाले बङ्गुर। र त्यसलाई यो भाले बङ्गुर अब चाहिँदैन किनभने सबै यहाँ कृत्रिम गर्भाधारण गराइन्छ। कृत्रिम गर्भाधारण चाहिँ केबाट गराइन्छ भनेर तपाईँहरूलाई जिज्ञासा लाग्न सक्छ, म देखाएको छु। यो चाहिँ कृत्रिम गर्भधारण गराउने कुरा हो। यसबाट कृत्रिम गर्भधारण गराइन्छ र यहाँबाट चाहिँ यो सानो पल देख्नु भएको छ, यसबाट चाहिँ शुक्रकीट राखिदिन्छौँ। यसरी चाहिँ कृत्रिम गर्भधारण गराउने गरिन्छ। र कृत्रिम गर्भधारण कसरी गराइन्छ भनेर जिज्ञासा भयो भने कमेन्ट गर्नुहोला, म त्यो पनि गरेर देखाउनेछु। यो चाहिँ युज गरिसकेको हो। यसले चाहिँ यहाँबाट चाहिँ शुक्रकीट राखेर अनि भित्र लगाइन्छ। र यो चाहिँ शुक्रकीट राखिएको यो प्याकेट हो। यसमा चाहिँ शुक्रकीट आउँछ बजारबाट र युज गर्ने गरिन्छ। र त्यस्तै गरी तपाईँले यहाँनिर एउटा फ्यान देख्नुहुन्छ। यो चाहिँ अति गर्मी भएको बेलामा फेरि यसबाट पनि फ्यान चलाएर हल्का चिसो गराउने कोसिस गरिन्छ। आजलाई भिडियो यति नै। केही जिज्ञासा भए अवश्य कमेन्ट गर्नुहोला र म रिप्लाई दिने कोसिस गर्छु। Thank you.